बल्छि धुर्बेको गोबर गणेश फिल्म हेरेर रुँदै निस्किए दर्शक। बल्छि धुर्बेलाई दर्शक सम्हाल्नै गाह्रो। आदरणीय दर्शकवृन्द, यही माघको 1 गतेबाट रिलिज भएको गोबर गणेश फिल्म जुन बल्छि धुर्बेले निर्माण गरेका हुन्, यति बेला दर्शकहरू फिल्म हेरेर रुँदै हलबाट बाहिर निस्किएका छन्। यति बेला हल हलमा पुगिरहेका छन् बल्छि धुर्बेको टिम र दर्शकलाई सम्हाल्दैछन्। दर्शकले बल्छि धुर्बेलाई अँगालो हाल्दै रुँदैछन्, आफ्ना आमा बुबालाई सम्झिँदैछन्। काठमाडौँका विभिन्न हलमा पुगेका बल्छि धुर्बेले के भनेका छन् त? आउनुहोस्, आज काठमाडौँका केही हलमा तपाईँलाई लैजाँदैछौँ।
दिन हल भिजिट पछि चाहिँ हामी यो कुराकानी गरिरहेछौँ। आजको यो हल भिजिटमा चाहिँ के कस्तो रह्यो प्रतिक्रिया थोरै लिउँ न।
सबैजनालाई नमस्ते। हाम्रो सिनेमा गोबर गणेश आज चाहिँ तेस्रो दिनको पहिलो सो। हामी चाहिँ हामीलाई चाहिँ माया गर्नुहुने, हामीलाई माया गर्नुहुने दर्शकहरूलाई भेट्न आयौँ। अहिलेसम्म जतिजनाले हेर्नुभयो हामीलाई एकदमै माया गर्नुभएको छ, सबैजनालाई छोएको छ र एउटा नेपाली कथा हो, नेपाली माटोको कथा हो। त्यस कारणले गर्दा सबैजना जसले हेर्नुभयो एकदम छोएको छ भन्ने प्रतिक्रिया पाएका छौँ। हामी खुसी छौँ, अझै माया गर्नुहुन्छ सबैजना एकपटक आएर भन्ने लागिरहेछ।
अब आज हल भिजिटमा हामीले प्रतिक्रिया लिँदाखेरि 88 वर्षको वृद्ध आमा पनि आएको हामीले देख्यौँ होइन। प्रतिक्रिया उहाँको एकदमै राम्रो थियो। तपाईँको फ्यान हुनुहुँदो रहेछ होइन। यो देख्दाखेरि, यो माया देख्दा चाहिँ कस्तो लाग्दो रहेछ बल्छी?
सायद एउटा कलाकारले कमाउने भनेकै त्यही चिज नै हो जस्तो लाग्छ। सानो बच्चादेखि लिएर बुढाबुढीसम्मको सबैजनाले हामीलाई चाहिँ भेट्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, माया गर्नुहुन्छ। यो क्षेत्रमा लागेर एकदम राम्रो गरेछ जस्तो लाग्छ। यसरी बुढाबुढी 88 जना, 88 वर्ष, 90 वर्षको मान्छेहरूले आएर हामीलाई आशीर्वाद दिँदा चाहिँ एकदम खुसी लाग्छ।
ओके पदमजी, कस्तो आज तेस्रो दिनसम्म आइपुग्दाखेरि दर्शकको माया साथ प्रतिक्रिया एकदमै राम्रो छ होइन। तेस्रो दिनसम्म आइपुग्दाखेरि कस्तो कस्तो प्रतिक्रिया पाउनुभयो आज चाहिँ?
अब तेस्रो दिनसम्म आउँदा चाहिँ आज कुटाइ पनि खाइयो।
हो
अनि
के हो र?
हो,
हो नि, आमाले सानो एक
को
आमाले
घुसी हान्यो मुखमा।
अनि पछाडि मलाई
म चाहिँ लुकेर बसेको क्या, कुनामा लुकेर बसेको थिएँ, ऊ चाहिँ देखियो।
के हो र? यो त
अनि यसो हेर्दा चाहिँ आफ्नो त्यो एउटा क्यारेक्टरले पनि राम्रै
काम एकदम
क्यारेक्टरमा सफलै भएको
इम्प्याक्टफुल भयो जस्तो चाहिँ मलाई पनि लाग्यो। त्यो घुसी भन्दा पनि त्यो माया फिल गरेँ मैले चाहिँ।
माया।
अनि अब आज बिदाको दिन छ होइन, आज त्यो घुसी चाहिँ जिन्दगीभरि यादगार हुनेछ मलाई।
अनि दाइ
यहीँ हाने नि।
अनि मैले होइन भनेर भनिरहेको छ, अनि अरूले उक्सायो भने त उक्सिने हो भन्दै झन् पिट्दै झन्
अनि
मैले नमस्ते गरेर ढोक्दा त मलाई हान्न खोजिरहनु भएको थियो।
साथीलाई अब त्यसरी ननिकाल्ने अब चाहिँ होइन।
त्यो त जस्ट एउटा रिलमा हो। आमाले त अब त्यो किनकि अब भावुक भइरहेको थियो नि त, अनि देख्दा त अझै त्यस्तै 5-6 जना आमा भए त मार्थ्यो पनि होला, धन्नै एकजना पऱ्यो, ढुक्कै छ।
ओके पूजाजी, तपाईँको चाहिँ कस्तो रह्यो अनुभव?
मलाई त खुसी लागिरहेछ, अब माया गरिदिइरहनु भएको छ। अब हामीले भन्दा पनि अब दर्शकहरूले हेरिदिनु भएको छ र इभन कमेन्टहरूमा पनि सबैजनाले राम्रो राम्रो प्रतिक्रियाहरू दिइरहनु भएको छ, त्यही भएर म त खुसी छु।
सन्तोष, छोटकरीमा के छ?
सबभन्दा सुरुमा चिसो लागिरहेछ, अनि त्यसपछि त्योभन्दा धेरै खुसी लागिरहेछ होइन।
ओके,
बिहानै हामी बिहान यो मायाले होइन, यो रेस्पोन्सले एकदम न्यानो भइरहेछ होइन।
अहिले त गर्मी भइसक्यो।
अघि ठ्याक्कै उसले नि भन्यो होइन, हिजो पनि त्यस्तो भइरहेको थियो, आज पनि एकजना आमाले चाहिँ मलाई खोज्दै हुनुहुन्थ्यो, उसलाई पनि गाली गर्दै हुनुहुन्थ्यो, पिटे पनि खायो। म चाहिँ लुकेँ त्यो देखेर होइन, लुकेर पछि पछाडि आइरहेको थिएँ, फेरि देखेर आमा होइन होइन आमा, यो फिल्म हो आमा, यसरी नगरिदिनु, यो सिकाउने नै बल्छी दाइ हो भनेर भनिसकेपछि बल्ल छोड्नुभयो मलाई। त्यो भएको भएर चाहिँ अब खै अब अर्कोचोटि हलमा जाऊँ कि नजाऊँ जस्तो भइसक्यो।
अब अर्कोचोटि हलमा हेलमेट लाएर जाने, हेलमेट लाउने, चेस्ट गार्ड सेट गार्ड लाएर पुरै अस्ति जेन्जीको भन्दा डरलाग्दो प्रोटेक्सन लिएर जाने नि, त्यस्तै स्थिति आइसक्यो जस्तो छ है।
तिमीलाई त मार्नै भयो,
होइन, एउटा सबैजनालाई के भन्न चाहन्छु भने यो चाहिँ एउटा कथावस्तु हो। हामीले चाहिँ साँच्चीकै साथीलाई चाहिँ यसरी निकाल्नु हुँदैन, माया गर्नुपर्छ भनेर सन्देश दिन खोजेको हो आमाहरू है। यसरी हामी कलाकारहरू माया गरिदिनु होला त्यसरी हुन्छ नि, अब के भन्नु।
नकुटिदिनु होला।
ओके बल्छीजी, अब तेस्रो दिनसम्म आइपुग्दाखेरि फिल्मको कलेक्सन चाहिँ के कस्तो भइरहेछ होइन, छोटकरीमा अलिकति त्यो पनि जानकारी दिउँ न।
कलेक्सन चाहिँ म नै खेद्नु पऱ्यो।
तेस्रो दिनसम्म आइपुग्दा चाहिँ कति कमायो त?
मैले पहिलो दिनको अब यो आइहाल्ने कुरा हो होइन, 17-18 लाख कि कति भएछ पहिलो दिन।
ओके, पहिलो दिन।
चाहिँ त्यति भएछ। अब त्यसमा चाहिँ अलिअलि छुटपुट भएको हुन्छ भन्नुभएको थियो। अनि त्यसपछि अब हिजोको थाहा छैन, अब आजको कति आउँछ थाहा छैन।
यसपछि अब के छ त होइन?
तर एउटा कुरा के हो भने यति कलेक्सन भएछ, यति भएछ भन्दा नि हामी हरेक हलमा जाँदाखेरि हामीलाई यति धेरै माया गर्नुभएको छ, त्यो पैसामा तुलना गर्ने हुनै छैन। हामी आफै भावुक भएको छौँ, आमाहरू रुनु भएको छ, दाईहरूले यति राम्रो यो कथा यस्तो भन्नुभएको छ। मलाई चाहिँ पैसा भन्दा नि त्यो चिज चाहिँ कमाइयो जस्तो लाग्छ,
तर पैसा पनि किन कमाउनु पनि पर्छ भनेदेखि अर्को फिल्म पनि बनाउनु पर्यो होइन?
बनाउनु पर्यो।
किनभनेदेखि जति फिल्म हेर्नुभयो त्यति कमाउने पनि हो फेरि होइन?
हो हो हो।
त्यो भएर दर्शकलाई अन्तिममा केही भन्दै हामी छुट्नेछौँ।
मैले भनिहालेँ, हाम्रो नेपाली माटोको कथा हो यो। त्यस कारणले गर्दाखेरि जीवनमा स्ट्रगल कसरी गर्ने, के गर्नुपर्छ, कहाँसम्म स्ट्रगल गर्नुपर्छ र कहिले पनि हार खानुहुन्न भन्ने कुरा चाहिँ केही न केही तपाईँहरूलाई चाहिँ सन्देश यसले चाहिँ सिकाउनेछ। र सँगसँगै सिनेमा घरभित्र पसेपछि रमाइलो, हाँसो रोदन सबै कुरा मिक्स छ। त्यस कारणले सबैजना फ्यामिली एकपल्ट आएर हेरिदिनु होला, त्यही नै अनुरोध गरेँ।
हस्, thank you so much.
Thanks.
Film हेर्न आइयो। म गुल्मी जिल्लामा जन्मेर आमाले 3 रुपियाँको चाहिँ नि कोदालो खनेर 3 रुपियाँ फिस तिर्न नसकेर म बुटोलमा झरेको मान्छे। मलाई आज त्यो कथाले छोयो। म अत्यन्तै मार्मिक छु। मेरो परिवार यहीँ छ होइन। अब एउटा ग्रास लेबरबाट गाउँबाट आएर टेलिफिल्ममा अर्काको चाहिँ नि लाइट बोकेर त्यसो गर्दा गर्दै आज यो अवस्थामा ल्याएर देश दुनियाँलाई रुवाउने फिल्म बनाउनु भयो। पहिला त म बल्छीजीलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। मेरा छोरा बुहारीले पनि हामीलाई त्यस्तै माया गरून्, तर दुःख कष्ट गरेर कति सङ्घर्ष गरेर रात दिन नभनेर झरी पानी नभनेर टेलिसिरियलमा हल्का रमाइलोदेखि अन्य चिजमा हामी पनि जोडिएका थियौँ। तर आज यस्तो फिल्म, यो रुवाउने फिल्म बन्यो। म त मेरो परिवार यहीँ थियो, तर म आँसु पुस्दै उसलाई हेर्दै गरेँ। उसको आमाले त्यति दुःख गरेको थिएन होला, तर मेरो आमाले मलाई पढाउनलाई ठुलो सङ्घर्ष गरेको। धन्यवाद छ।
कतिचोटि रुनुभयो?
मेरो त आँखा अन्तिमसम्म नै आयो बाबु।
हजुरलाई चाहिँ कस्तो लाग्यो?
यता
मलाई नि एकदम नै यो एकदम नै मार्मिक छ।
किनभने आमा भएका सम्पत्ति भएकाहरूले त बरु
आन्टी बोल्दै हुनुहुन्छ।
आमाहरू प्रति समर्पित होइन, छोराहरूले अझै विशेष गरेर अहिलेको यो पिरियडमा बुढेसकालमा वृद्धाश्रमका कुराहरू कति दुःख पाएका आमाहरू हुनुहुन्छ, त्यस्ता छोराहरूले पनि हेर्नुपर्छ र वृद्धाश्रममा लगेका बुवा आमाहरूलाई पनि उहाँहरूले फर्काउने कोसिस गर्नुपर्छ। यो वृद्धाश्रम हुनु हुँदैन भन्ने पनि एउटा सन्देश दिएको छ यसले, किनभने आमाले छोराप्रति गरेको एउटा समर्पित र छोराले पनि आमाप्रति गरेको माया यो बल्छी धुर्बेलाई नमन छ।
मलाई सबभन्दा दुःख लागेको त त्यो बाटो मुनि, त्यो पुलको मुनि बसेर।
उहाँले एकदम नै झल्काइदिनु भएको छ र सबैलाई चेतना हुन पर्छ यो कुरा, किनभने सानो पिँढीबाट बच्चाहरूले पनि हेर्ने छ फिल्म छ यो, नछुटाइकन हेरिदिनु होला भन्न चाहन्छु। विभिन्न देश विदेशमा रहने हाम्रा छोराछोरी बुहारी सबैले हेरिदिनु होला।
धन्यवाद। ल अलिकति अगाडि आइदिनुहोस् त।
राम्रो लाग्यो दिदीलाई?
एकदम हजुर, रुवाउने फिल्म थियो।
हजुर। ए हजुरलाई कस्तो लाग्यो?
नमस्ते, राम्रो लाग्यो, मन छुने, बा आमाको राम्रो राम्रो कुरा छ।
एकदम राम्रो छ है, सबैजना आउनु होला हेरिदिन, त्यही हो, धन्यवाद।
राम्रो लाग्यो। निर्मलाको फेरि सफल होस्, राम्रो होस्।
के कुरा राम्रो लाग्यो आमा हजुरलाई?
हजुर,
कस्तो लाग्यो, के कुरा चाहिँ राम्रो लाग्यो फिल्मको हजुरलाई?
धेरै राम्रो लाग्यो, धेरै राम्रो, सफल होस्, राम्रो छ, राम्रो छ, धेरै राम्रो लाग्यो।
आमा कति वर्ष पुग्नुभयो?
म
78 वर्ष पुग्नु भएको आमा।
78 वर्ष पुगेँ। आश्रममा बस्छु, जगतगुरु आश्रममा बस्छु म।
ए अनि आमा अब फिल्ममा पनि यस्तै आमाहरूलाई समर्पित गरिएको छ, के भन्नुहुन्छ?
मलाई त के भयो के भन्छु र, अब मलाई त त्यही हो, राम्रो लाग्यो, राम्रो होस्, चलिरहोस्, आउन पाइयो, देख्न पाइयो, हजुरहरूलाई जय जय होस्।
बल्छीलाई हजुरले पहिला पनि हेर्नुहुन्थ्यो हो?
हेर्थ्यौँ, हेर्थ्यौँ।
हो, मन पर्थ्यो बल्छी। बल्छीलाई के भन्न चाहनुहुन्छ?
हजुर,
बल्छीलाई के भन्न चाहनुहुन्छ?
सबैलाई अब धेरै धेरै शुभकामना छ भन्न चाहन्छु म।
हस् हस् आमा, हस्, thank you.
यो जनताको मुभी कमसेकम नेपालमा पाउनु भन्छ, एकदम राम्रो लाग्यो। जस फेरि पनि हेर्छु म एकचोटि। हजुर, मैले एकचोटि हेरेँ, फेरि एकचोटि हेर्छु। हजुर, अब साथीहरूसँग आमा बाउसँग हेर्छु।
तपाईँ के हो, स्टुडेन्ट हो?
म स्टुडेन्ट हो।
ए त्यसो भए कलेजै उठाएर ल्याउनु पर्यो फिल्म हेर्नलाई।
हुन्छ, अब म भन्छु सकेसम्म हेर्नुहुन्छ, हेर्नै पर्ने छ, हेर्नुपर्छ एकचोटि।
हस्, thank you. हस्,
ठिक छ, हामीले आमालाई माया गर्नुपर्छ, आमाको सपना पुरा गर्नुपर्छ भन्ने विषयमा एभ्रिबडी एक्सेप्टेड।
हजुर।
तर मलाई लाग्छ भल्गरनेस अलि बढी छ है, किनकि म सायदै मेरो आमासँग आएको भए हेर्न सक्थिनँ
तर ए अँ
तर हामीले शिक्षा अब त्यो जुन भन्नुभयो कन्डम सम्बन्धी नै
होइन। आमाको माया देखाइरहँदा आमाको अगाडि बस्नु सक्ने फिल्म हुनुपर्थ्यो, आमाको अगाडि बस्नु सक्ने सायद सिचुएसन थिएन। र अरू जे जे भए पनि बल्छीले मुखमा चाहिँ लाउनु हुन्थेन क्या, त्यस्तो लाएर हिँड्ने यार।
बल्छीजीलाई चाहिँ के सन्देश छ
बल्छीजीलाई मैले भने अर्कोचोटिबाट भल्गरनेस नहालिकन पनि मान्छेको मन जित्न सकिन्छ।
बाट?
अलमोस्ट ठाउँमा उहाँले जितिरहनु भएको छ, त्यो चाहिँ it's too much है।
A okay, thank you.
तर त्यसको सट्टा सनस्क्रिन लाउनु पर्यो।
सनक्रिम लाउनु पर्यो, अरू फेयर एन्ड लभली लाउनु पर्यो, जे जे लाए पनि त्यो चाहिँ लाउनु भएन है।
म यहाँ सोधिदिन्छु।
यसले नकारात्मक सन्देश पनि जान्छ कि। Thank you, thank you.
कस्तो लाग्यो तपाईँलाई फिल्म?
यो फिल्म चाहिँ अति नै मार्मिक छ, किनभने अरू जतिसुकै हेऱ्यौँ, प्रेम कथामा हेऱ्यौँ, यताउतिमा हेऱ्यौँ, यो चाहिँ एउटा पारिवारिक किसिमको मार्मिक छ।
हजुर।
कसैलाई यो चिज मुखमा दल्न नहुने चिज देखायो, यो शब्द बोल्न नहुने शब्द देखायो भने त्यो गरेर हुने र नहुने कथाले बताएको छ। हेर्नुहोस्, कथाले बताएको छ। जुन कि गाउँबाट आएको मान्छेलाई सहरमा लिएर आएर राख्दाखेरि के हुन्छ, के गर्छ त्यसले भन्ने देखाएको छ।
हो
त्यो लाटो बुङ्गोलाई यहाँ ल्याएर मुखमा लाली घस त गोरो हुन्छस् भनेर भनेर त त्यो लाली घसेर त्यो हिँड्यो भने त्यो बौला हुँदैन। त्यसलाई त मेन कुरो के दल्यो भने आफू गोरो हुन्छु, के गर्यो भने हुन्छु भनेर भन्नुहुन्छ। त्यस कारणले उनले बताउन खोजेको कथा के हो, मार्मिक के हो, कथावस्तुले के भन्न खोजेको छ त्यो बुझ्ने कि यस्तो भन्यो उस्तो भन्यो भने पछि दौडिने हो यो।
हो,
भन्नुहोस् त तपाईँहरू नै। एउटा निचोडमा गएर जुन बल्छि धुर्बे मरिचमान श्रेष्ठले जुन पहिलो बनाएको छ फिल्म यो, यसको जुन दोस्रो पार्ट यो अब के सेकेन्ड पार्ट चाहिँ हामीलाई चाहियो, सेकेन्ड पार्ट चाहियो हामीलाई।
सेकेन्ड पार्ट चाहियो? ए ल ल, धन्यवाद।
सबैजना मिलेर बस्नु, कसैले कसैलाई त्यसरी गरिब छ दुखी छ भनेर हेला गरेर चाहिँ घरबाट कोठाबाट सँगै बसेको साथीले ननिकाल्नु होला प्लिज। यति चाहिँ मेरो बिन्ती छ। मलाई त्यसमा चाहिँ साह्रै सहनै सकिनँ क्या, मैले केही हेर्नै मैले मेरो आँखाबाट आँसु झरे झरै गऱ्यो, मैले थाम्नै सकिनँ।
हजुर। अहिले पनि
लास्टमा आमाले छोराको लागि त्यति गरेर किडनी बेचेर पैसा ल्याएर गर्दाखेरि आमाको मृत्यु भयो, त्यसमा सकिनँ क्या। त्यो भनेको
अहिले पनि तपाईँलाई एकदम धेरै भावुक बनाइरहेछ अझै पनि है।
अहिले पनि म बोल्नै नसक्ने अवस्थामा छु। तर यो सबैजनाले यति राम्रो बनेको रहेछ, सबैजनाले हलमा आएर एकचोटि हेरिदिनु होला मेरो लागि चाहिँ।
यति राम्रो फिल्म बनाउने बल्छी दाईलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै मैले त उहाँलाई त्यो फिल्ममा हेर्दा हेर्दै प्रत्यक्ष रूपमा यहाँ अहिले देखेँ, देख्दाखेरि म त झसङ्ग भइरहेको क्या, त्यहाँ मुभीमा हेरिरहेको छु, अगाडि प्रत्यक्ष उहाँलाई देखेर मैले फोटो खिचेँ। मेरो निर्मला भनेको चाहिँ मेरो देउरानी हो, हामी देउरानी जेठानी हौँ, त्यही भएर पनि हामी यसरी हेर्न आयौँ। यति धेरै भित्र आत्मादेखि नै हजुरलाई यति, हजुरहरू सबलाई यति धेरै धन्यवाद दिन्छु कि यस्तै मुभीहरू फेरि पनि निकाल्दै गरौँ, हामी यसरी हेर्न आउन पाऊँ। हस्, धन्यवाद। हस्।
कस्तो लाग्यो बाबुलाई?
राम्रो लाग्यो।
तिनीहरू धेरै छन् नि, धेरै छन्। हामी छ धेरैजना छ। जस्तो कस्तो थियो भने भतिज र म बस्थ्यौँ, मलाई चाहिँ मेरो कान्छाको सिस्टरले राखेको थियो होइन। अनि भतिज र म चाहिँ के थियो भने त्यहाँ तल चाहिँ एकजना हाम्रो अर्जुन होस्ती दाई हुनुहुन्छ, हुन्छ। अनि उहाँहरूको पसल थियो। अनि उहाँहरूकोमा हामीलाई कहिल्यै पनि उहाँहरूले पैसा माग्नुहुन्थेन क्या, यिनीहरू भर्खर दुःख गरेका मान्छे हो भनेर जहिले पनि 1 महिना 2 महिना 3 महिनामा तिर्थ्यौँ। तर हामीलाई आफूलाई लाज लागेर हामी भत्ता खुत्ता हिँड्थ्यौँ क्या पसलमा।